हामी यो सन्देश किन लिएर आउनु पर्यो, किन हामीले फेरि जनजागरणको अभियान चलाउनु पर्यो, किन हामीले फेरि जनता जनता बिचमा गएर हामीले आफ्नो विचारहरू, हाम्रो पार्टीको विचारहरूलाई किन हामीले फेरि राख्नु पर्यो भन्ने सम्बन्धमा हामीले हिजो लड्यौँ, अब पनि हामी लडिरहनेछौँ। अन्याय, अत्याचार, होचो अर्घेलोको विरुद्ध हामी जहिले पनि सङ्घर्षरत छौँ, सङ्घर्षरत रहनेछौँ। अब अहिले आएर किन हामीले यो अभियान चलाउनु पर्यो, यो सन्देश लिएर आउनु पर्यो भन्दाखेरि हामी हिजो सँगै लड्यौँ, नयाँ नेपाल जनवादी व्यवस्था, जनवादी व्यवस्था गरेर देशलाई सुन्दर समृद्ध पार्नका निम्ति हामीले लड्यौँ। तर बिचमा के भयो भन्यो भने अब के अरे मुखै नढाँटिकन भन्ने हो भने यहाँ चाहिँ हाम्रा पहिलाका सहयोगदाता कमरेडहरू जस्तो एमाले भनौँ, माओवादी भनौँ, हामीले क्रान्ति सम्पन्न गर्नका निम्ति, जनवादी क्रान्ति सम्पन्न गर्नका निम्ति हामीले लडेका हौँ। तर फ्याट्टै आत्मसमर्पण गरिदिए साथीहरू, संसदबाटमा पतित भइदिए उनीहरू र क्रान्ति अधुरै छ। उहाँहरूलाई के लाग्यो भने अब क्रान्ति सम्पन्न भयो अरे, तर उहाँहरूको मात्रै भयो सम्पन्न, हाम्रो लागि भएको छैन, नेपाली जनताको लागि सम्पन्न भएको छैन। र अब फेरि क्रान्तिको नयाँ कदम सुरुदेखि नै फेरि र वैकल्पिक बाटो हामीले खोज्नुपर्ने भएको हुनाले आदरणीय जनसमुदाय, हामी यो सन्देश लिएर आएका छौँ जनजागरणको। र अब क्रान्ति सम्पन्न भइसकेको छैन, नयाँ जनवाद आइसकेको छैन, अब समाजवादतर्फ उन्मुख हामी भएका छैनौँ। त्यस कारणले हामीले फेरि यो जागरण हाम्रो सुरु गरेका छौँ। यहाँहरूको समक्षमा म विनम्र अनुरोध गर्दछु। अब पहिला पहिला हामीले सुनेका थियौँ संसद भनेको एउटा के अरे भास हो र कुकुरको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो। त्यस कारणले अब साथीहरू चाहिँ पहिलाका हाम्रा पार्टीका सहयोगीहरू चाहिँ के भने त्यही कुकुरको बोकाको टाउको राखेर कुकुरको मासु बेच्न थाले। अब हामीले के गर्नु, सम्पन्न भएको छैन क्रान्ति। त्यस कारणले हामीले यो अभियान अर्को शब्दमा हामीले यो सुरु गरेको हो। यहाँहरूले स्वीकारिदिनु भए स्वीकारिदिनुहुन्छ भन्ने मलाई सादर अनुरोध गर्न चाहन्छु। अब संसद भनेको के रहेछ भनेर भन्दाखेरि यो एउटा दलदल हो, भास हो, जहाँ बसेपछि जहाँ यो संसदलाई हामीले प्रयोग त्यो संसदमा उहाँहरू हिजोका कम्युनिस्ट भनाउँदाहरू चाहिँ त्यही भासमा परेको छ। त्यो भास, त्यो दलदल भनेको के हो त भन्दाखेरि अहिले प्रश्न हो, भ्रष्टाचार रहेछ, घुसखोरी रहेछ, तस्करी रहेछ, अनि जनजनको विरोधी काम गर्नु रहेछ, त्यही भास भएन र हाम्रो आँखा अगाडि छल छैन र देखियो नि जनताको समस्या, देशको समस्या जिउका त्युँ छ। जस्तो अघि पूर्ववक्ता साथीले भन्नुभयो 80 लाख युवाहरू विदेशमा छन्, त्यो रजिस्ट्रेड 40 भन्दा ज्यादा मान्छेहरू नेपालका श्रमिकहरू युवाहरू विदेश पलायन छन्। भ्रष्टाचार यति उर्लेर गएको छ, रास्ताघाट यति उर्लेर गएको छ, त्यो अब साँचो देशभक्तले, साँचो क्रान्तिकारी र कम्युनिस्टहरूले आँखा चिम्लेर रहेन। त्यसकारण हामीले चाहिँ यो हाम्रो एउटा नयाँ वैकल्पिक रूपमा फेरि पनि त्यही तागत 65 46 सालको, 46 सालको, 65 63 सालको यो तागत फेरि पनि आजमाएर हामी यो शोषणलाई आमूल समूल नष्ट गरेर आमूल परिवर्तन गर्नका निम्ति यो हाम्रो अभियान हो। यो हाम्रो अभियानमा हामीलाई विश्वास छ, क्रान्तिकारी श्रमजीवी नेपाली जनताले हामीलाई साथ दिनेछन् भन्ने हामी पूर्ण विश्वासका साथमा यहाँहरूको समक्षमा हामी उपस्थित भएका छौँ। यहाँहरूको हातमा छ, यहाँहरूको विचारमा छ। हामी अहिले फेरि पनि क्रान्ति सम्पन्न भएको छैन, पूर्ण रूपमा हामी यहाँहरूको घर आँगनमा हामी यो सन्देश लिएर आएका छौँ। अब जब मुलुकमा जति जति अत्याचार हुन्छ, जति जति के अरे अन्याय हुन्छ, जति जति के अरे जनविरोधी कार्य हुन्छ, त्यसको विरुद्धमा कोही पनि जनता चुप लाग्ने छैन। यो भी हाम्रो विश्वास हो। यो हाम्रो विश्वासमा साथ दिनुहुनेछ भन्ने त्यो अर्को ठुलो विश्वास हो। त्यस कारणले हामीले यो अभियान गरेका छौँ। र अर्को थोरै के कुरा भन्नुहुन्छ भने हामीले हिजो 65-63 सालमा पनि त्यतिकै जनता उर्लेको होइन, कैयौँ चाहिँ शहीद भए, कैयौँ बेघरबार भए, कैयौँ कैयौँ बेपत्ता भए। त्यसपछि चाहिँ त्यो उर्लिएको थियो र हो। अब त्यस्तै 65-63 सालको जस्तै ढङ्गले हामी उर्लिएर जुन मात्रै चाहिँ आमूल परिवर्तन गर्न सक्छौँ। सुरुको यो चरण भनेको नेपाली जनवादी क्रान्ति हो। त्यसबाट नेपाली जनवादी क्रान्ति सम्पन्न गर्छौँ। नेपाली जनवादी क्रान्ति भनेको चाहिँ मुख्य गरी के हो भन्नुहुन्छ भने जनताको जुन अधिकार, जनताको जुन आफ्नो जनवाद, जनताको जनवाद, श्रमजीवीको जनवाद, सङ्घर्षशील नेपाली जनताको जनवाद हो। त्यसमा र यसको नेतृत्व चाहिँ खास गरिकन बुझ्नुपर्ने कुरो के हो भनेदेखि यसको नेतृत्व चाहिँ सर्वहारा वर्गको पार्टी, कम्युनिस्ट पार्टीले, साँचो कम्युनिस्ट पार्टी होइन, एमाले जस्तो होइन, माओवादी अहिले माओवादी केन्द्र जस्तो होइन, ले मात्रै गर्न सक्छ भन्ने चाहिँ हो। यो जनवाद हामीले प्राप्त नगरेसम्म हामीले शोषण, अन्याय, अत्याचार, घुसखोरी, तस्करी यस्ता विभिन्न विकृति विसङ्गतिलाई हामी फाल्न सक्दैनौँ। र हामी अहिले नेपाली क्रान्तिको चरण जनवादी, नयाँ जनवादी भन्छौँ हामी। पुरानो जनवादी भनेको पुँजीवादीहरूको नेतृत्वमा हुने हो। नयाँ जनवादी भनेको सर्वहारा पार्टी, कम्युनिस्ट पार्टीले गर्ने हो। यति फरक छ। र यसैमा यही चरणमा हामी यो होचो जति भोगेका छौँ त्यसको अनुभवसहित अब चाहिँ त्यो खुट्टा काम्दै आत्मसमर्पण गर्ने, टाँगामुनि छिर्ने खालको नहोस् भन्ने हाम्रो अनुभव हो। हाम्रो अनुभवले के भन्छ भन्दाखेरि अब बाटोमा हिँड्दै हिँड्दै आत्मसमर्पण गर्नु, क्रान्ति सम्पन्न भयो भने कस्तो अचम्मको कुरो होइन हो। त्यस्तो चाहिँ अब नहोस् भन्ने सचेतनताका साथ हामी यहाँसम्म आएको छौँ र यसमा साथ सहयोग लामबद्ध यो पार्टीको नेतृत्वमा गर्नु हुनुहुनेछ भन्ने विश्वासका साथमा मेरो दुईवटा शब्द यही अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।